मधेस प्रदेशको लाइफ लाइनलाई जोड्ने 14 वर्षदेखि अलपत्र रहेको काठबाट बनाइएको यो पुलबाट आवतजावत गर्ने सर्वसाधारणलाई पनि भन्न चाहनुहुन्छ।
यो बाटो बनाइदियो भने झन् राम्रो हुन्छ। हामीहरू
यसरी कष्टपूर्ण यात्रा गरिरहनु भएको, तपाईँको भर्खर बिहे भयो, सजिएर आउँदै हुनुहुन्थ्यो होइन, बाइकबाट झर्नुभयो, यो अवस्था छ।
जानलाई। हो। हो। हो, यो अवस्था।
नेपालको सरकार जति भने पनि केही बुझ्दैन कुरा।
जेने मीडियोके घूस चाही आ नेतोके घूस चाही।
अहाँके हिसाबसे मिडिया मतलब घुस खाए।
आ हम और भोट लै लए जाइ छी ने, तखन हमहूँ 5000 लै छियै।
वसुली जे अपने सब करै छियै, ओ ठेकेदार लऽ जाइ है पैसा कि अहीं सब राखै?
ठेकदार लऽ जाइ है।
सुरक्षाकर्मी जरे बहसबाजी होइके कारण कथी छै?
बहस एहि दुआरे भेलै, हमसब कहलियै सर यौ हमरा सबके बिल काटऽ दिअ। फेर हमरा सबके 2-3 बेर मानि लिअ ओतऽ धकेल धकेल कऽ ऊपर छड़की पर देलकै।
गृहमन्त्रीले तखिन।
हँ।
दर्शक महानुभावहरू, यहाँलाई तराई मधेस खबरमा स्वागत छ। म परियार। दर्शक महानुभावहरू, यति बेला मधेस प्रदेशको लाइफ लाइनलाई जोड्ने 14 वर्षदेखि अलपत्र रहेको यो कमला पुलमा आइसकेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ वर्षौँदेखि विगतदेखि सर्वसाधारणले चुनौती उठाए यसरी बनिएको यो चचरी भन्छ यसलाई, आवतजावत गरिरहेका छन्। हुन त यस विषयमा बेला बखत समय परिस्थितिमा सञ्चार जगतले उठाइरहेको आवाज हो, यो कुनै नौलो विषय होइन। तर यसरी सञ्चार जगतले पटक पटक यहाँको समस्या देखाउँदै गर्दा, सञ्चार जगतले पटक पटक यसका विषयमा बोल्दै गर्दा सरकार मौन अवस्थामा रहेको छ र सरकारको यस प्रकारको मौनतालाई देखेर कतै भन्न सकिँदैन अन्धोको देशमा बहिरोले शासन गरिरहेको छ। आखिर यी समस्याहरू, यी दुर्गमका आवाजहरू सरकारको कानसम्म किन पुगिरहेको छैन? दर्शक महानुभावहरू, यहाँहरूले प्रतिक्रिया राख्नुहोला र थोरै यस यो चचरीबाट, यो काठबाट बनाइएको यो पुलबाट आवतजावत गर्ने सर्वसाधारणलाई पनि हामी जोड्नेछौँ। सर, के नाम हजुरको?
सूर्यदेव यादव, हमर धनगढी नगरपालिका वार्ड नम्बर 5।
घर कहाँ आउँछ? ए, धनगढी नगरपालिका। यो पुलको यस्तो अवस्था देखेर, यो हुन त नौलो विषय होइन, बेखबर जस्तो मौनता अवस्थामा राज्यको भूमिका रहेको छ। यसलाई के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ, यति बेला नेतृत्व गरिरहेको सरकारलाई?
हामीहरू त यही भन्छु, यो बाटो बनाइदियो भने झन् राम्रो हुन्छ, हामीहरू धेरै गाह्रो हुन्छ।
हजुर
यो भाइहरूले कति राम्रो बनाएछ, त्यसपछि हाम्रो अलिकति त सहज भएछ जसरी भयो भने।
हजुर।
यो त पटक्कै पटक्कै भनिरहन्छ नि, अहिले यो पुल बन्यो भने राम्रो हुन्छ। म त यही भन्न चाहन्छु, अब के भन्छु।
कठिनाइ के कतिको छ यहाँबाट आवतजावत गरिरहँदा?
धेरै कठिनाइ छ नि त, धेरै कठिनाइ पनि त के कठिनाइ, अब तपाईँहरू पनि हेर्नुहुन्छ कति गाह्रो छ।
हजुर हजुर। हजुरको शुभ नाम?
जगरूप महतो।
हजुर, घर?
घर छ धनगढीमा 12।
ए, धनगढीमै नै। के भन्न चाहनुहुन्छ, यसरी कष्टपूर्ण यात्रा गरिरहनु भएको छ, यो 14 वर्षदेखि अलपत्र रहेको कमला पुलको यो अवस्था एक, के भन्न चाहनुहुन्छ सरकारलाई?
यो पुल यो बनाइदिँदा यो सहज हुन्थ्यो सर। अहिले त अब त्यही पनि अब यो झोलुङ्गे पुल बनाएर पनि यो गाडीहरू यो टपिरहेको छ, तर बर्सातको यो बेलामा त यो पुला यो छापै यो बन्द हुन्छ। अब यो हुलाकी यो राजमार्ग तपाईँको यो रोडको त धेरै यो चाप छ, यो बनाइदिँदा राम्रो हुन्थ्यो।
दर्शक महानुभावहरू, त्यसै गरी हामी माथिपट्टि गइरहेका छौँ र यहाँ आवत जावत गरिरहँदा सर्वसाधारणलाई कतिको चुनौती रहेको छ, हामी ती दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछौँ। सर, हजुरको शुभ नाम?
प्रमोद गुप्ता।
परमेश्वर। घर कहाँ हो सर?
यो खजुरी।
खजुरी। कमला नदीको यो अवस्था हेर्दाखेरि सरकारलाई के भन्ने मन छ?
म के भन्छु, यो हो।
तपाईँ एउटा नागरिक त हो नि, के भन्न चाहनुहुन्छ एउटा नागरिकको तहबाट?
सरकारलाई यो बनाउनु पर्छ के धेरै दुःख हुन्छ यसमा जानलाई।
तपाईँको भर्खर बिहे भयो, सजिएर आउँदै हुनुहुन्थ्यो होइन, बाइकबाट झर्नुभयो, यो अवस्था छ।
हो। हो। हो, यो अवस्था।
सर, हजुरको शुभ नाम?
नरेन्द्र चौधरी।
नरेन्द्र चौधरी। घर कहाँ हो सरको?
हजुर सर, जान दिनु न।
घर कहाँ हो हजुरको?
हरिपुर सर्लाही।
ए, सर्लाहीबाट आउनुभयो हो?
हजुर।
यो कमला पुलमा आउँदै गर्दा यो दृश्य देख्दै गर्दा सरकारलाई के भन्ने मन छ?
हो, सरकार यस्तै हो, नेपालको सरकार जति भने पनि केही बुझ्दैन कुरा।
सरकारले बुझ्दैन कुरा हो।
हजुर। हो, दुःख पनि बुझ्दैन।
कमला पुलको यो अवस्थालाई देख्दै गर्दा आवत जावत गर्ने सर्वसाधारणहरू यसरी चाहिँ सरकारलाई भनिरहेका छन्। तर हुन पनि यहाँ यो दृश्यलाई देख्दै गर्दा सायद लाजलाई पनि लाज लाग्नुपर्ने हो, तर हाम्रो देशको नेतृत्वकर्ताहरूलाई लाज भइरहेको छैन। उहाँहरू अन्धो हुनुभयो, उहाँहरू बहिरो हुनुभयो, उहाँहरूलाई जनतासँग कुनै मतलब छैन। कता से आयल छी अपने?
थलहासँ।
खैनी कनी अथी करि लियो।
कहू ने, कथी कहै छै?
के है पुलके अवस्था देखि सरकारके कति कहिला मन लगे, नेताहरूके जे भोट देने छियै की की रहलै नेताहरू, कथी कहबै नेताहरूके?
सरकारके केहन शानके करे? अहाँ सब पत्रकार छी, अहाँ सब कथी करै छियै? अहाँ सब केला नहि फैलबै छियै बातके?
अहाँ नहि देख रहल छियै? मंत्री अबे पटक पटक ये मीडिया की करतै?
हमरा देख
मीडिया आवाज उठा देतै, लेकिन अहाँ सब नागरिक छियै, नागरिकोके भूमिका है कि नहि?
एहि लए जेहने नेता है आ तेहने मीडिया है, एहि लए सब है एकेटा। तऽ ओहि दुआरे जे छी तेहनेमे अपनेमे चलू, ओहि सब बहस कऽ के फायदा नहि आबै लए।
हाँ।
जेहने मीडियोके घूस चाही आ नेतोके घूस चाही।
अहाँके हिसाब से मीडिया मतलब घूस खाइ?
हम और वोट लै लए जाइ छी ने तखन हमहूँ 5000 लै छियै। तऽ ओहि दुआरे आब ककरा कथी कहबै?
तऽ उहे अहाँ जे 5000 लै छियै ओहीके कारण से तऽ एहन समस्या सब आबि रहल
है। तऽ वएह आब ककरा कहबै तब? तऽ जेहने अहाँ तेहने हम तेहने ओ सब, तऽ वएह लेल।
हम ओहन नहि छियै।
अहाँ एकटा सोच भेलासँ भऽ जेतै?
हम ओहन नहि छियै सर।
अहाँ एकटा सोच भेलासँ आ एकटा अहाँके
के साथ अपने के कहि सकै छियै। तराई मधेश खबर के कोनो संवाददाता ओहन नहि है।
सर, एकटा अहाँके सोच भेलासँ भऽ जेतै? हेतै? कतबो कुछो करबै अहाँके एकटा सोच भेलासँ नहि हेतै। अहाँ एकटा सोच छियै, ओ चोर है, हम चोर छी, तब
तऽ ई चोर आरके ठीक करऽ पड़तै कि नहि करऽ पड़तै?
नहि पावरे नहि पुगत ठीक करै लए।
केना नहि पुगतै पावर? आइ जनता के पावर से देशमे राजतंत्र फेकायल है कि नहि फेकायल है?
अच्छा है,
राणा शासन फेकायल है कि नहि फेकायल है? तऽ जनता जब एकमुष्ट हेतै, जनता जब जुरुक कऽ उठतै, नेता सब फेका सकै है।
सबटा सरी कहियो नहि कुछो हैत। लू अपन जेहना हैत तेना करू, लेकिन कहियो नहि कुछो हैत।
देखने रहियै कुछ सुरक्षाकर्मी जरे अपने सबके बहसबाजी होइ छलै, किया भेलै सर ओ बहसबाजी?
होइ छलै। बहसबाजी एहि दुआरे भेलै, आब कैला तऽ हम एहि लए तऽ मानि लिअ ठेकेदारके काम हमसब करि रहल छी।
जी।
ठेकेदार हमरा आरके काममे लगौने तऽ हमसब तऽ वसूली करबै 20 रुपैआ।
मतलब ठेकेदारे काममे लगेने है।
हाँ।
हाँ, तऽ ओ वसूली जे अपने सब करै छियै ओ ठेकेदार लऽ जाइ है पैसा कि अहीं सब राखै?
ठेकेदार लऽ जाइ है।
ए, ठेकेदारके नाम कथी छियै?
ठेकेदारके नाम बसंत मुखिया है।
बसंत मुखिया।
हाँ। अब ओहिमे क्या
तऽ ई ठेकेदार, ई पुल बनबै वाला ठेकेदार की ई जे अपने सब ई बनेने बाँस के?
नहि नहि नहि, ई जे ई नगरपालिका से टेंडर उठाओल गेल है सर।
ए, एहिके लागि?
हाँ।
ए, एहिके लागि नगरपालिका से टेंडर उठायल गेल है।
टेंडर उठायल।
हाँ, तऽ टेंडर लेबे के नाम कथी मुखिया कहलियै?
मानि लिअ प्रवीण यादव है, कएटा 2-3 टा एहिमे घाँच अथी 2-3 गोरा मिल कऽ अयलै ने
टेंडर। हाँ, ओ सुरक्षाकर्मी जरे बहसबाजी होइके कारण
एहि दुआरे भेलै, हमसब कहलियै सर यौ हमरा सबके बिल काटऽ दिअ, हमरा मानि लिअ हमरा सबके तऽ मानि लिअ हम काम करै छियै तऽ ओकरा तऽ हमरा दिअ पड़तै। तऽ ओ कहलकै कनि काल हटि जाउ, ओहिनाते करिते करिते ओ सब 1.5 घण्टा हमरा टाइम। तब मानि लिअ कहलकै बोलू कनि अबै 10 मिनट रुकि जाउ एना ओना। तैयो हमसब जे मानि लिअ तब फेर हमरा सबके 2-3 बेर मानि लिअ ओतऽ धकेल धकेल कऽ ऊपर छड़की पर देलकै।
गृहमन्त्रीले तखन?
हाँ।
कैला धकले छलै अहाँ सबके?
कहै छलै अखन नहि काटऽ मिलतै कहि कऽ।
कथी नहि काटऽ मिलतै?
पैसा।
पैसा बादमे काटिए?
हाँ, बादमे
अहाँ नहि पुछलियै गृह ओ सुरक्षाकर्मीके सर कैला नहि काटै लए मिलतै?
हाँ, वएह हम कहलियै हमर तऽ कर्तव्य है, हमसब टेंडर छी उठौने तऽ हमसब तऽ कटबे करबै सर। ओ मानि लिअ मोटरसाइकिलके अहाँ ओहि किसिमसँ ओ 150 200 मोटरसाइकिल ओ सब कहीं रोकि देने छै आ ओ एना एना कऽ पार कर अथी कऽ दै पुलिसे आओर तब वही ला बहस।
पुलिसे आओर। पैसा नहि काटऽ हेर्नुहोस्, लजास्पद विषय दर्शकबिन, गृहमन्त्री आउँदाखेरि सुरक्षाकर्मीहरूले चिट काट्न पाइँदैन, रसिद काट्न पाइँदैन, पैसा लिन पाइँदैन भनेर उहाँहरूलाई धकेलेर समेत पठाए। अनि अहिले गृहमन्त्री नभएको अवस्थामा यहाँ त छ त काम जारी छ त। गृहमन्त्रीलाई यस विषयमा के भन्ने त? अब हामीलाई बोल्दा बोल्दै पनि यस विषयमा बोल्दा बोल्दै पनि सञ्चार जगतको पनि मुखै दुखिसकेको अवस्था छ। तर एउटा मैथिलीमा कहावत छ नि, थेथर। यो सरकारको रवैया भनेको थेथर मात्रै हो, जति भने पनि थेथरलाई लाग्दैन क्या, मैथिली भाषामा थेथर भन्छ। सरकारको रवैया हेर्दाखेरि यो थेथरको अवस्था जस्तो सरकारको भूमिका रहेको हामीले आकलन गर्न सक्छौँ। र साथै दर्शकबिन, यहाँहरूले चाहिँ यसप्रति सरकारलाई के भन्न चाहनुहुन्छ आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद, नमस्ते, नमस्कार।